Everyone, Jojoloppa, welcome or welcome back to my channel. म क्रिस्टिना श्रेष्ठ आज पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। अनि म चाहिँ बिहान बिहान किन यसरी रेडी भएको भने म चाहिँ आज बुढा अफिसबाट आउँदै हुनुहुन्छ अनि म त्यहाँ चाहिँ हाम्रो काम थोरै छ नि त, अनि त्यसको लागि चाहिँ म बाहिर जान लागिरहेको छु। अनि त्यस मतलब बाहिर जाँदाखेरि एउटा भिडियो बनाइहालौँ न भनेर एउटा भिडियो बनाएको, किनभने घरमा बसेर त केही कन्टेन्ट हुँदैन नि त। सो म बाहिर जाँदैछु अनि मैले चाहिँ केही गरेकै छैन आज। फेसमा सनस्क्रिनहरू स्किन केयर गरेँ अनि त्यसपछि त्यसलाई हल्का के भन्ने लिप बाम लगाइदिएँ अनि यो पनि लगाइदिएँ, ब्लस पनि लगाइदिएँ। अनि यतिकै रेडी भएर मेरो फुल ड्रेस चाहिँ देख्दैन कि, किनभने यो क्यामेरा मैले यस्तो गरेर राखिदिएको छु, त्यही भएर देख्दैन होइन। मेरो ढोका खुल्ला भएर चाहिँ कस्तो देखेको त्यही हो। अब चाहिँ मेरो बुढाको छुट्टी हुन लाग्यो अनि म चाहिँ मेरो बुढा चाहिँ स्टेसनसम्म आउनुहुन्छ, म चाहिँ त्यहाँसम्म पुग्छु अनि हजुरहरूलाई देखाउँछु ल। म जान्छु, अब चाहिँ जान्छु ल, बाई बाई। कसो एकदमै धेरै काम छ पनि मैले चाहिँ लगाइरहेको छु किनभने जोगिनलाई। अब यहाँ चाहिँ म के गर्छु त्यो मलाई थाहा भएन, यस्तो धेरै काम छ बाहिर चाहिँ, यस्तो धेरै काम छ। म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ रेडी भएको हो। रेडी भएको भनेर मतलब नि केही रेडी भएको त होइन, लुगा सुगा लगाएर अब चाहिँ म जान लाग्यो। कोही कोही बाटोमा देखाउँछु ल। क्याप त लिएर हिँडेको छु कि नेपालमा दसैँ आएर कस्तो भएछ, यहाँ चाहिँ चैते दसैँ जस्तो घाम लागेर बसेको छ। के हो यस्तो? म त मरेँ, मैले नेपाली कति धेरै देखेको कि लाज लाग्छ हौ नेपाली देख्दा चाहिँ। के साह्रो नेपाली देख्दा त खुसी हुने होइन, म भइरहेको छु। म यो माइक चाहिँ मैले यसरी बोकिरहेको छु, यसलाई चाहिँ म कतैतिर अड्काउँछु ल गाइस, लास्ट बोर्ड लाग्छ के यसरी बोकेर हिँड्नु होला। अब मैले क्याप लाउनु पर्ने हुन्छ, चस्मा लाउनु पर्ने हुन्छ। ए यस्तो छ, देख्नुभयो नि जापानको घाम यस्तो छ, ल हेर्नुहोस् यस्तो छ। ओ my God. ल म चाहिँ एकदम व्यवस्था गर्छु अनि बल्ल हजुरलाई देखाउँछु ल। अहिले चाहिँ मैले सकिनँ यार, बहुत गर्मी छ, गाह्रो पनि छ, गर्मी पनि छ। ल कस्तो राम्रो मौसम देखेको, क्लिन छ भनेको के त्यो माइको छ नि, क्लिन छ के, कतै पनि त्यो बादलै छैन यार आकाशमा। ए अलिकति रहेछ अलिअलि। ओ my God, म त बिहानै निस्किरहेको छु। बिहान त होइन, 8:30 भइसक्यो। नेपालमा त बिहानै छ नि त, नेपालकै जस्तो लाग्छ भने म त बेला बेलामा फोन गरिदिन्छु क्या उता नेपालमा, जापानमै होला यतिकै टाइम भयो होला जस्तो लाग्छ, नेपालमा राति नै हुन्छ भने। क्याप चाहिँ यस्तो विधि मनपर्ने मान्छे होइन कि म, क्याप लाउनै मलाई लास्ट बोर्ड लागेर आउँछ भने दिक्क लाग्छ क्या, त्यही भएर। ए यहाँको चाहिँ यस्तो छ, टुई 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 जान्छु। गर्मी छ। मैले के के लिएर आएँ, जाइरो कार्ड लिएर आएँ। जाइरो कार्ड बिना हिँड्नै हुँदैन भन्छ भने समात्यो भने के देखाउने भन्नु। आया गले। म आज स्टेसनसम्म एक्लै जान लागिरहेको छु। हरायो भने हजुरहरू जिम्मा है। यस्तो धेरै गर्मी छ नि के भन्नु यार। जापानिजहरूको भिडियो खिच्नुहुन्न भन्छ, त्यही भएर उनीहरू आउने बित्तिकै म क्यामेरा तलतिर गरिदिन्छु क्या। I know म कता पुग्छु, म हराएँ भने मैले मेरो बुढालाई फोन गर्नुपर्ने हुन्छ क्या। गर्मी छ। ओ जापानमा आएपछि सबैको स्किन बिग्रिने नै हुन्छ कि के हो। मेरो त सानो सानो बम्प्सहरू आउँछ भनेर रेड सानो सानो रातो रातो के पहिला आउँदैन थियो, अहिले आउँछ भने। म सही सलामत ठाउँमा आइपुगेँ कि कता आइपुगेँ मलाई थाहै छैन। म सही सलामत आइपुगेँ होला नि, के हो के हो थाहा नै भएन। जापानिजहरूले यति दुःख गर्छ गाइस, यति दुःख गर्छ कि काम गर्छ त्यत्तिकै, अफिस जान्छ त्यत्तिकै, अनि घरमा पनि गार्डन त्यत्तिकै के हो के हो। ल म चाहिँ सही बाटो आएछु गाइजहरू, सही बाटो। यस्तो धेरै गर्मी छ नि, कुरा नगरौँ। मैले अस्ति पनि देखाएको थिएँ, यो हेर्नु न कस्तो मजाको छ भनेर, मजाले फलिरहेको छ। यस्तै जापानिजहरू भाग दौड भाग दौडमै लाइफ चाहिँ हुन्छ क्या। नेपाली जस्तो चिल हुन त अब हामीले पो नदेखेको त है, यिनीहरूको लाइफ चिल छ कि के छ भनेर। अब यिनीहरूको पनि आफ्नो ठाउँको एउटा हुन्छ, आफ्नो होला नि चिल गर्ने होला नि त। हामीले चाहिँ हाम्रो लाइफमा त चिल, नेपालमा त चिल जस्तो लाग्छ, हुन त यिनीहरूको पनि होला जस्तो लाग्छ। कस्तो राम्रो फुल फुलेको हेर्नु न, नेपालमा भए त यो टिपेर हैरान गर्थ्यो नि, के गर्नु र। कस्तो प्रिटी ट्रेन आयो। गर्मी यति धेरै गर्मी छ कि कसम चाहिँ मलाई त चैत जस्तो फिल हुन्छ हौ। अस्ति एकचोटि चाहिँ चिसो भइसकेको थियो, अहिले चाहिँ फेरि पुरै गर्मी हुन थालेको छ गाइस। यहाँ चाहिँ ट्रेन आएको साउन्ड सुन्नुभयो नि, ट्रेन। मलाई त कस्तो गर्मी भएको गाइस। ल यो गएको चाहिँ बाटोमा आएको चाहिँ के बनाउनु, म एकचोटि मेरो बुढालाई भेटेपछि बनाउँछु ल। बाई बाई अहिलेको लागि चाहिँ। मा कसम भिडियो बनाउने चक्करमा यार ऊ पर पुगेछु के। दिमाग खराब। यस्तो गर्मी भइरहेको बेला झन् घाममा हिँड्नु पर्दैन भने म त टुइकाटै लाठी जस्तो गरेछु कि। यहाँ आउनुपर्ने उतापट्टिको उता उतै स्टेसनमा पो पुग्न लागिरहेको रहेछु म त। झन् पनि यस्तो गर्मी छ झन् हिँड्न नपरे नि हुन्थ्यो जस्तो लागिरहेको बेला आफूलाई यहाँ गर्मीमा चाहिँ झन् हराइदिएर मार परेन त नि। अब तिमी हेर नि गर्छ अहिले मलाई हेर्दै त। यस्तो गर्मी छ नि है, यस्तो गर्मी छ नि, के गर्नु। मैले क्रस गरेँ, अहिले झपाइ त्यहीँबाट क्रस पनि गर्न मिल्दैन यार, गाह्रो पो छ त नि। गर्मी भयो आया, म त थाक्यो गर्मी। भेटेँ यहाँ हेर त, म त हराएर कहाँ हराएको होइन हौ, म त भिडियो बनाइरहेको थिएँ नि त, त्यो टुइँ हिँडेर नि पर पुगिसकेको रहेछु कि। उसलाई फोन गर्नु लागेको थियो, तिमीलाई फोन गर्नु लागेको थियो, तिमीले फ्याट्ट फोन गरिदिएर बिचरा मेरो बुढा। गर्मीले अब त म यहाँ चाहिँ म भिडियो बनाउँदिनँ। यस्तो छ, तिमी यतापट्टि हिँड्नु नि सानो। चैतको घाम जस्तो छ त यहाँ त यार आज त है।
आज गर्मी छ त।
आम्मामा हेर बाटो छोड न यता हो।
अगाडि।
अब चाहिँ यो बाटो त मैले अस्ति पनि देखाएको, अब चाहिँ म देखाउँदिनँ। अब एकैचोटि उयो गएपछि देखाउँछु। गर्मीले मर्न आँटेछ कि फाइनल आइपुग्यौँ। यसपछि गर्मी के अरे?
मन पनि
अँ मलाई मन पर्दैन त्यस्तो, घरको त खाएको छैन। म बोक्छु, देऊ देऊ।
म बोकिहाल्छु नि।
सबमा आएपछि के के लानुहुन्छ। अस्ति हामीले यिनीहरू नै लगेको क्या। ए मलाई त खासै यो नै लागेन यिनीहरू कुनै पनि। अन्डा त घरमै छ त यार। अँ घरमै छ। अब हामी दसैँलाई सामान किन्न आएको, के के हो किन्ने हो थाहै छैन। हजुर
अचार हो कि
होइन, किम्ची चाहिँ लगौँ न बरु, चिल्ली।
खाने क्या लान्छ लाने उयो लान्छ।
हजुर यो वाला फर्सी नलाने म त। भाइले जस्तो नभएर न, म जे कुरा पनि कन्टिन्यू पकाइदिन्छु अनि सबैलाई अघाउँछ क्या। फेरि मेरो चाहिँ फेभरेट हो फर्सी। सानो यहाँ आऊ त। किम्ची हो जस्तो, तर के को किम्ची चाहिँ थाहा भएन क्या मलाई। हजुर के हो त्यो?
सब्जी चना
हुन्छ।
पातै पाइँदैन कि पातलो। अरू हेर न सब्जी के
चना सना केही छैन क्या यहाँ।
छ त, मोटो यस्तो खालको सब्जी।
त्यो त
नहाल्नु मिठो हुन्छ।
मिठो हुन्छ।
हाल्नु नहाल्नु?
नहाल नहाल, त्यो गेडागुडी भर्खर त्यहीँ पनि गेडागुडी हालिरहेको देख्नु, त्यो नहाल्यो।
हाल्नु।
कति दिन पुग्यो, धेरै दिन जानुहुन्न होला क्या फेरि।
दाना त चल्छ होला नि यस्तो दाना।
ल 10,000को सपिङ गऱ्यो अनि बुढाबुढी हिँड्यो। आया 10,000को केही पनि आउँदैन यार, बाटो छोड, दुई झोला सामान पनि आउँदैन। अनि सक्छ त जापानमा बाँच्नलाई? सक्दैन नि। यहाँ हेर त सानो, मेरो माइकमा लाइट बलेको छ कि छैन? यहाँ
बलेछ।
ए
निलो होइन।
ल सामान चामल चामल के साह्रो महँगो हो। ए आमा, नेपालमा त्यस्तो हामी जहिले बासमती राइस के भन्छ अरे नेवारी चामल खाँदा पनि यार 3200 3500मा आउँथ्यो हो एक बोरा 20 किलो, त्यही पनि 10 किलोलाई पनि यहाँ त कति महँगो। त्यही भएर पो जापान भनेर चाहिँ क्या हो। ल अब चाहिँ हामी हिँडेको। फाइनल साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ। अनि लुगा सुगा फेरेर फ्रेस पनि भइसक्यो। यस्तो धेरै गर्मी थियो हामीलाई चाहिँ बाहिर हिँड्दा लास्टै गर्मी भएर आएर हतपत नुहाइहाल्यो हामी चाहिँ। म त नुहाएर गएको फेरि आएर नुहाएको, यस्तो गाह्रो गर्मी भएर पसिना पसिना भएर क्या। अनि हामीले चाहिँ आज 10,000को सपिङ गरेर आयौँ, तर केही पनि नै आउँदैन क्या यहाँ। मलाई त 10,000 पनि यति धेरै किने जस्तो लाग्छ। अब यहीँको मान्छेहरूलाई त जब 10,000 जस्तो फिल हुन्छ र मलाई चाहिँ लास्टै खर्च भयो जस्तो फिल हुन्छ क्या। हामीले चाहिँ किम्ची किन्यौँ, मैले टेस्ट नै गरेको थिइनँ यो अहिलेसम्म नेपालमा पनि मैले टेस्ट गरिनँ। अनि सो त्यही भएर हामीले चाहिँ किम्ची लिएर आयौँ। यो क्याबेजको हो। अनि त्यस पछाडि अब यो छुट्ने कुरै हुँदैन होला है। मैले चाहिँ अर्को रामेन बुलडकवाला खान्थेँ, अनि के भन्छ अहिले चाहिँ यो लिएर आएको मैले सिन रामेन चाहिँ मलाई खासै मन पर्दैन, त्यही पनि बुढालाई मनपर्छ, त्यही भएर हामीले यो सिन रामेन पनि लिएर आयो। यो चाहिँ घरमा छुट्यो भने केही छुट्याइ छुट्याइ जस्तो हुँदो रहेछ जापानमा चाहिँ है। अनि हामीले यो लिएर आयौँ। त्यसपछि हामीले कोक लिएर आएर पनि हतार हतार खाइसक्यौँ, कोक लिएर आएको थियौँ सानो लिएर आएको, किनभने हाम्रो कोक लिएर आयो भने एक महिनासम्म त्यो कोक रहिरहन्छ क्या, खाँदै खाँदैन। यहाँ मैले खाने खाँदिनँ, उसले झन् खाँदै खाँदैन, अनि म पनि खासै खाँदिनँ। अनि आज चाहिँ एकदम धेरै गर्मी भएको भएर हामीले यो पनि लिएर आयौँ। अनि यो खाइ पनि सक्यौँ अलिकति। त्यसपछि हामीले टमाटर पनि लिएर आयौँ नि। अनि हामीले 10 किलो चामल पनि लिएर आएको छ। चामल चाहिँ म देखाउन सक्दिनँ, यत्रो उचाल्न पनि सक्दिनँ, खासै मलाई सन्चो पनि छैन। त्यही भएर अनि हामीले मेन कुरा चाहिँ हामी के लिन गएको भने त्यहाँ लोकल कुखुरा लिन गएको के। खासमा यो चाहिँ लोकल कुखुरा हो, हामीले चाहिँ दुइटा लिएर आयौँ, यो दसैँसम्मलाई पुग्छ भनेर लिएर आएको। अनि यो चाहिँ साह्रो हुन्छ क्या, नेपालको सेम नेपालको टेस्ट आउँछ क्या यसमा चाहिँ, लोकल टेस्ट आउँछ। हामीले गाउँघरमा काटेर खान्छौँ नि गाउँघरमा, हो त्यस्तै टेस्ट आउँछ। यो चाहिँ हामीले दुइटा लिएर आयौँ। त्यस पछाडि यो लिएर आयौँ। यो चाहिँ कति 600 हो कि समथिङ कतिको थियो, 600 कि 700 कति थियो सानो यसको? 700 है।
एउटाको त्यस्तै कति 700।
अँ यसको यो चाहिँ मुस्ली अरू के हो, क्याल्बी भनेर चाहिँ के हो, ओइसिसा के हो, मलाई इङ्ग्लिसमा मैले ट्रान्सलेट गरेर हेरेर लिएर आएको। यो दुधसँग खाने हो, ए अलिकति डाइटवाला छ भनेर मैले लिएर आएको यो। त्यस पछाडि अर्को लिएर आयौँ, मिक्स गेडागुडी लिएर आयौँ, यो लिएर आयौँ। अनि त्यस पछाडि तरकारीहरूमा हाल्दा मिठो हुन्छ नि त। मैले जहिले फर्सी फर्सी बनाइरहेको छु कि, जहिले भनेर मतलब नि एक दिन फर्सी मात्रै नै पकाउँदिनँ कि के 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 मिक्स गरेर पकाइरहेको हुन्छु। अनि मेरो बुढालाई चाहिँ मनै पर्दैन, आज दिन त म फर्सी नै खान्न भनिरहेको छु उसले चाहिँ। अनि यो लिएर आएँ मैले फ्रेन्च फ्राई लिएर आएर पनि अघि बनाएर नि हामीले खाना खाइसक्यौँ। खाना खाइसकेपछि मैले चाहिँ भिडियो बनाइरहेको छु कि। अनि हामीले यो फ्रेन्च फ्राई पनि लिएर आयौँ। अस्ति चाहिँ चिजवाला लिएर आएको थियो, ओ my God, हामीले त फ्यालिदियौँ त्यो, कस्तो बुढालाई पनि मन परेन, मलाई पनि मन परेन। सो हामीले त्यो फ्यालिदियौँ। अनि अहिले चाहिँ आलुको मात्रै हुँदैन, नेपालतिर पाउनेवाला जस्तो त्यो फ्रेन्च फ्राई लिएर आएँ। अनि यति हो ल, यतिको 10,000 तिरेर आएको गाइज हामी। अनि सक्छ त के अरे जापानमा बाँच्नलाई बा मान्छेहरूले पैसा जोगिएन भन्नुको रिजन चाहिँ यही हो कि 10,000 लिएर गयो भने केही नै अब केही आउँदैन कि। अब यहाँ त यहीँ बसिराख्ने मान्छेहरूलाई त 15-20 हजार त्यस्तो केही लाग्दैन नि। अन्त म त भर्खर नेपालबाट आएको भएर होला 10,000 त मलाई कति लङ टाइम पुग्छ जस्तो फिल हुन्छ नि त।
त्यही भएर यहाँ चाहिँ म चाहिँ जे किन्दा नि आत्तिन्छु कि, लास्टै नै आत्तिन्छु। त्यही हो, अहिले चाहिँ आज चाहिँ मैले सामान यति नै लिएर आएँ, हजुरहरूलाई मैले देखाइहालेँ यति धेरै सामान लिएर आएँ भनेर। यही हो मेरो चाहिँ आजको सामान चाहिँ। ल गाइस, मैले भिडियो पनि इन गरेको थिएन, त्यही भएर पनि इन पनि गर्छु भनेर मैले भिडियो बनाइहालेँ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, अनि मैले कन्टिन्यू भिडियो पनि ल्याएको छैन, किनभने म रुमभित्रको मलाई भिडियोहरू खासै लिएर आउन मन लाग्दैन, त्यही भएको भएर मैले भिडियो पनि लिएर आएको छैन। म बाहिर जाँदा जाँदा फेरि लिएर आइरहेको हुन्छु। त्यो मेरो भिडियो के कस्तो लाग्छ पनि भनिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि प्लिज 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 गर्न नभुल्नु होला। अनि मलाई चाहिँ मेरो सब्सक्राइबर चाहिँ अस्तिसम्म कस्तो मजाले ग्रो अप भइरहेको थियो, मैले कन्टिन्यू भिडियो हाल्थेँ, तर स्टप गरेको भएर अलिकति त्यहीमा बसिरहेको छ। त्यही अब बिस्तारै बिस्तारै ग्रो अप गर्नु पर्ला भनेर सोचिरहेको छु। अहिले चाहिँ म घरमै बसिरहेको चाहिँ मैले भिडियो बनाउँदिनँ, म बाहिर गएको बेला त म बनाइहाल्छु। त्यही हो, हजुरहरूलाई के कस्तो लाग्छ नि भन्नु होला, अनि कस्तो कस्तो भिडियो चाहिन्छ पनि भन्नु होला भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। Bye bye.